माओवादी केन्द्र सत्ताबाट बाहिरिएपछि जनतासँग जोडिने अभ्यासमा देखिन्छ। माओवादी अहिले मधेसमा छ। मधेसमा विभिन्न कार्यक्रम गरिरहेको माओवादी केन्द्रले राजावादीको सक्रियतालाई गम्भीरतापूर्वक लिनुपर्ने र आवश्यक परे प्रतिरोध गर्नुपर्ने भन्दै तराई–मधेस जागरण अभियानलाई नै स्थगित गरेको छ। अहिले पूर्व राजा र राजावादी समूहहरूले यस्तो माहौल बनाउने वातावरण एमाले र प्रधानमन्त्री केपी ओलीकै कारण भएको आरोप समेत माओवादीले लगाएको छ। माओवादी एमाले जुहारी। माओवादी केन्द्रले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली भ्रष्टाचारको संरक्षण गर्न थालेको आरोप लगाउँदै आएको छ। सुशासनको पक्षमा काम गर्दा गर्दै सत्ताबाट षड्यन्त्रपूर्वक हटाएको दावी गर्दै आएको माओवादीले कंग्रेस एमाले भ्रष्टाचारलाई संस्थागत गर्न खोज्दा जनतामा चरम निराशा फैलिएको भन्ने गरेको छ। विभिन्न प्रकरणका कारण पछिल्लो समय जनताले अनेक आक्रोश पोख्ने गरेका छन्। यस्तो स्थितिमा पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सार्वजनिक अपिल र राजगद्दीको चाहनामा अनेक प्रश्न उठिरहेका छन्। यस्ता प्रश्नका कारण पनि राजावादी दलहरूको सक्रियता र पूर्व राजालाई स्वागत गर्ने विषयले राजनीतिक तरङ्ग पैदा भएको छ। पूर्व राजाको सक्रियताको विषयले चर्चा पाइरहेको बेला माओवादी केन्द्रले जागरण अभियान स्थगित गर्नुलाई अझ रहस्यमय ढंगले हेरिएको छ। किन ब्याक भयो माओवादी? राजावादी दल राप्रपा र दुर्गा प्रसाईले पूर्व राजाको स्वागतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सहभागिताको अपिल नै गरेका छन्। उनीहरूले कम्तीमा पनि 10,000 मान्छे उतार्ने भन्ने गरेका छन्। यस्तो स्थितिमा काठमाडौँको ट्राफिक स्थिति मात्र नभई तनावको स्थिति सृजना हुन सक्नेतर्फ समेत सुरक्षा विश्लेषण भएपछि माओवादी केन्द्रले जागरण अभियानलाई स्थगित गर्दै पदाधिकारी बैठकबाट आवश्यक निर्णय लिने भनेको छ। माओवादी केन्द्रले पाएको सूचनाको आधारमा देशमा अराजकता सृजना हुने स्थितिको आगमन सन्निटक रहेकाले पनि उनीहरू काठमाडौँ फर्किएर रणनीति तय गर्ने भनिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।